नमस्ते। ओके, म आजको विषयमा प्रवेश गर्न चाहन्छु। आजको विषय खास गरी छ अर्ग्यानिक एग्रिकल्चर यानि कि अर्ग्यानिक कृषि सम्बन्धी। नेपाल एक एग्रिकल्चरल कन्ट्री हो भनेको कृषिमा आधारित कन्ट्री हो। भन्नुको मतलब नेपालमा 70देखि 80% जनता चाहिँ नागरिक चाहिँ कृषिमा आधारित छन्। उनीहरूको पेसा चाहिँ 70देखि 80% चाहिँ कृषिमा आधारित छन्। यसो भनिरहँदा हामीलाई भन्नै पर्दैन, नेपालको मेरुदण्ड भनेको नै कृषि हो। नेपालको आर्थिक स्रोत नै कृषि हो भन्ने अवस्था छ, भनिरहनु पर्ने अवस्था छ। त नेपालको प्रमुख पेसा कृषि भइरहँदा नेपालले किन चाहिँ फेरि इम्पोर्ट गर्नुपर्ने अवस्था छ कृषिजन्य पदार्थहरू, खानेकुराहरू, कृषिजन्य सामानहरू जस्तो कि चामल, दाल, दलहन, तेल, माछा मासु, यी सबै बाहिरबाट मगाउनु पर्नेछ। ध्यान रहोस्, नेपाल एक कृषि प्रधान देश हो। काठमाडौँ पोस्टले लेखेको छ, सन् 2018को तथ्याङ्क अनुसार नेपालले 200 बिलियन्स यानि कि 2 खर्ब नेपाली रुपियाँ बराबरको सामान, कृषिजन्य सामान चाहिँ विदेशबाट इम्पोर्ट गरेको छ, आयात गरेको छ। अब आश्चर्य लाग्दो विषय यही हो, हामी कृषि प्रधान देश हौँ पनि भनिरहनु पर्ने, त्यही माथि दुई दुई खर्बको कृषिजन्य पदार्थ नै बाहिरबाट आयात गर्नुपर्ने। कृषि मेन पेसा हो, प्रमुख पेसा हो भनिरहँदा त हामीले यसलाई इम्पोर्ट गर्नुको साटो एक्सपोर्ट, आयातको साटो निर्यात गर्नुपर्ने अवस्था आउनुपर्ने हो। किन यस्तो भइरहेको छ? म त्यही काठमाडौँ पोस्टको इन्फो डेटालाई राख्न चाहन्छु। 2018मा दलहन अनाजहरू करिब करिब 44-45 अरबको आयात भएको देखिन्छ। भेजिटेबल ओइल तथा तेल खाने तेलमा झन्डै झन्डै 30 अरबको आयात देखिन्छ। सागसब्जी मात्रै 22-23 अरबको आयात भएको देखिन्छ। एनिमलहरूको, जनावरहरूको खाद्य लागि चाहिने खानेकुराहरू, फुडरहरू 16 अरबको लगभगमा छ। र यो फर्टिलाइजर यानि कि मलहरू, रासायनिक मलहरू 15 अरबको बाहिरबाट आएको देखिन्छ। खाने फ्रुटहरू यानि कि फ्रुटदेखि लिएर नट्सहरू भनेको फलफुलहरू र विभिन्न ड्राई फ्रुट्सहरू चाहिँ 15 अरबकै छ। र सुगर करिब करिब 13 अरबको आयात भएको देखिन्छ। अनि ओइल सिड्स र फुडहरू चाहिँ 12 अरबको आयात भएको देखिन्छ। कफी, टी, चिया र मसलाहरू करिब करिब 10 अरबभन्दा माथि नै आयात भएको देखिन्छ। जनावरहरू 4देखि 4.5 अरबको आयात भएको देखिन्छ। करिब करिब 2 खर्ब बराबरको कृषिजन्य पदार्थ नेपालमा आयात भइरहेको देखिन्छ। यो कुरा भनिरहँदा एक त नेपालमा खानेकुराहरूमा ज्यादै असुरक्षित देखिन्छ। केमिकल फर्टिलाइजर भनेको रासायनिक मल र रासायनिक विषादीहरूको अन्धाधुन्द प्रयोगले गर्दा बीज खाएको हो कि विषादी खाएको भन्न नै मुस्किल छ। विष खाइरहेको छु कि खानेकुरा खाइरहेको हो भन्ने कुरा चाहिँ अत्यन्तै ठुलो प्रश्न उठाउनु पर्ने अवस्था छ। तपाईँको हाम्रो घर पटक्कै सुरक्षित छैन। यसो भनिरहँदा एउटा रमाइलो खबर तपाईँलाई म दिन चाहन्छु, जुन चाहिँ नेपालको लागि, नेपाल जस्तो हिमाल तराई पहाडले छुटेको देशको लागि अत्यन्तै सुखद समाचार छ। संसारको पहिलो यस्तो स्टेट छ, राज्य छ जो अर्ग्यानिक स्टेट भनेर मान्यता पाएको छ। त्यो कहाँ होला, के होला भनेर भन्नुहोला। त्यो हाम्रै छिमेकी देश भारतको सिक्किम हो, संसारको पहिलो अर्ग्यानिक स्टेट। उसलाई युएनले, युनाइटेड नेसनले उसलाई मान्यता दिएको छ। यो 2016मा होला सायद दिएको, मलाई यकिन भएन। यसले के देखाइरहेको छ? सिक्किम एउटा यस्तो स्टेट हो जो करिब करिब भन्दा पनि 100% नेपालको भौगोलिक बनावटसँग मेल खान्छ। अनि त्यहाँ फेरि अधिकांश नेपाली भाषीहरू रहेका छन् र त्यहाँका भिजनरी नेता र अहिलेका एक्स-सिएम पवन चामलिङले भिजन अघि सारेर यो एक सस्टेनेबल एग्रिकल्चरको कन्सेप्टबाट उनले अर्ग्यानिक स्टेट र अर्ग्यानिक एग्रिकल्चरको कन्सेप्ट अघि सारेर सिक्किमलाई एक अर्ग्यानिक स्टेट बनाउन सफल भयो। यसको के फाइदा छ त? यसको फाइदाहरू हेर्दा अत्यन्तै फाइदाजनक रहेको छ। एक त अर्ग्यानिक खानेकुरा राम्रो हुन्छ, अत्यन्तै राम्रो हुन्छ, स्वास्थ्यवर्धक छ तथा यसले कृषकहरूको आर्थिक जीवन स्तरमा ज्यादै सहयोग टेवा पुगेको देखियो। 2000 ओके, सिक्किममा सन् 2014देखि 17को बिचमा गरिएको सर्वेमा मात्रै जब सिक्किम अर्ग्यानिक स्टेटमा गयो, यसले चाहिँ करिब करिब 50% पर्यटकहरू बढेको देखियो। संसारभरिका पर्यटकहरू आजभोलि सिक्किममा त्यो अर्ग्यानिक स्टेटको अध्ययन अनुसन्धान भ्रमणको लागि आउने गरेको छन्। नेपालले टुरिज्म इयर मनाइरहँदा, 2020 मनाइरहँदा यो सिक्किमबाट सिक्नुपर्ने धेरै कुराहरू छन् अर्ग्यानिक एग्रिकल्चरको बारेमा। केही अगाडि अनरेबल एक्स-सिएम पवन चामलिङ नेपाल आउनुहुँदा नेपाली पत्रकारहरूको नेपाल र नेपालीहरूको जिज्ञासा कृषि, अर्ग्यानिक कृषि यानि कि सिक्किमको सबभन्दा ठुलो उपलब्धि मानिने भन्दालाई कोट्याउनु भन्दा नि, त्यो बारेमा रुचि देखाउनु भन्दा पनि पवन चामलिङ नेपालको रहेको, कुन ठाउँमा जन्मेको, विभिन्न यी नन मेटेरियल न मटेरियल कुरा भन्दा पनि ज्यादै ती बेतुकी कुराहरूमा मात्रै नेपाली पत्रकारहरू झुमिरहेको देख्दा मलाई चाहिँ नेपाली पत्रकारहरूमा पनि अलिकति निराशा देखेँ, किनकि उनीले बार बार भनिरहेका थिए कि सिएम डाक्टर चामलिङले भनिरहेका थिए कि डाक्टर पवन चामलिङले भनिरहनु भएको थियो कि हाम्रो अर्ग्यानिक स्टेट भएकोमा गर्व छ, नेपालीहरूले पनि यसबाट सिक्नुपर्ने देखिन्छ। नेपाल विश्वको पहिलो अर्ग्यानिक कन्ट्री बन्न सक्छ, सिक्किम त विश्वको पहिलो स्टेट राज्य हो भने नेपाल देश विश्वको पहिलो अर्ग्यानिक कन्ट्री बन्न सक्छ, देश बन्न सक्छ भनिरहँदा पनि नेपाली पत्रकारहरू चाहिँ उही झिना मसिना प्रश्नहरूमा रुमल्लिरहेका देखिन्थे। यसले हामीमा अझै पनि भिजनरी प्रश्नहरू जन्माउन सकेन कि भन्ने छ। छाडौँ पत्रकारको कुरा, अब फेरि आउँ अर्ग्यानिकमा। भिजनसहितको नेता कृषिमा भयो भने पनि धेरै अगाडि बढ्न सकिँदो रहेछ। यो उहाँले नेपाल आएर मर्चाको कुरा गरिरहनु हुँदा हाँसोको फोरा फुट्थ्यो। उहाँले कता कता नेपाली संस्कारहरूमाथि नि गिज्जाइरहेको जस्तो लाग्थ्यो, किनकि नेपाल यस्तो देश हो जहाँ विदेशी सामानहरूमा रमाउने गरिन्छ, विदेशी रम र बियरहरूमा रमाउने गरिन्छ, खेतबारी जताततै देख्न सकिन्छ इन्टरनेसनल रम बियरका बोतलहरू। र तब डाक्टर चामलिङले भनिरहनु भएको थियो स्थानीय स्रोतलाई हामीले प्रोडक्ट बनाउन सक्नुपर्छ। मर्चा भनेको एउटा होम साइन्स हो, त्यो एउटा सानोतिनो कुरा होइन भनेर नेपाली संस्कारलाई, नेपाली सोचलाई गिज्याइरहनु भएको जस्तो मैले चाहिँ अनुभूति गरेँ। हामीले सिक्किमबाट धेरै सिक्नुपर्छ। हाम्रो आफ्नो स्थानीय चिजलाई प्रोडक्ट बनाएर विश्वलाई बेच्ने हो। उहाँले विभिन्न मिथोलोजीहरूलाई समेत, नेपाली र स्थानीय मिथोलोजीहरूलाई समेत उजागर गर्नुभएर पर्यटकलाई आकर्षण गर्ने विभिन्न कलाहरू, यानि कि बन्झ्याक्री फल्सहरू जस्ता विभिन्न कन्सेप्टहरू ल्याएर सिक्किमलाई एउटा टुरिज्म एरिया बनाउन सफल भएको देखिन्छ। यो त भयो सिक्किमको कुरा। अब सिक्किमबाट के सिक्ने? सिक्किमले कसरी निर्णय गर्यो अर्ग्यानिक स्टेटमा जान? यो कुरा चलिरहेको थियो करिब सन् 2003तिर। भिजनरी नेता पवन चामलिङले के निर्णय गर्नुभयो भने अब हामी स्टेट चाहिँ अर्ग्यानिक स्टेटमा जानुपर्छ, यसले चाहिँ भविष्यमा ठुलो फाइदा पुग्ने देखिन्छ। बाई the way, यही अब यसकैको लागि फ्युचर यानि कि भविष्यको भिजनरी पोलिसी ल्याउन सफल भएकोले यो अर्ग्यानिक स्टेट सिक्किमलाई फ्युचर पोलिसी गोल्ड अवार्ड 2018 FWFC प्रदान गरिएको छ। यसलाई ओस्कर फर बेस्ट पोलिसी पनि भनिन्छ। बेस्ट पोलिसी बनाएको आधारमा जसले फ्युचर भाइबिलिटी बढोस्, जसको मानवता प्रकृतिलाई चाहिँ भविष्यसम्म बचाउन सकियोस्, सस्टेनेबल डेभलपमेन्ट होस्, यसलाई प्रदान गरिने पुरस्कार हो र यो कुरा प्राप्त गर्न सफल भएको छ। फेरि पोइन्ट आउँ, कसरी यो सुरु भयो त? यो एक्सन प्लान बनाएरै गरियो। 2003मा फ्रेम गरियो कि 2003मा चाहिँ अब अर्ग्यानिक स्टेटमा जाने भनेर निर्णय गरियो। उद्देश्यहरू थियो ताकि अर्ग्यानिक स्टेट, अर्ग्यानिक एग्रिकल्चरलाई प्रमोट गर्नु थियो र केमिकल फर्टिलाइजर भनेको रासायनिक मल, रासायनिक औषधि, विषादी बिखहरूलाई चाहिँ निरुत्साहित गर्नु थियो। तिनीहरू चाहिँ बिस्तारै निरुत्साहित गर्दै र बेसिक इन्फ्रास्ट्रक्चर यानि कि आधारभूत इन्फ्रास्ट्रक्चरहरू बनाउँदै लानु थियो र अर्ग्यानिक मार्केटको विकास गर्नु थियो। तपाईँ अहिले सिक्किमको लाल बजार भन्ने ठाउँमा जानुभयो भने देख्न सक्नुहुन्छ, जुन चाहिँ अर्ग्यानिक फलफुल छ, अर्ग्यानिक सागसब्जी छ, त्यसको भाउ अर्कै रेटमा हुन्छ, अत्यन्तै महँगो हुन्छ। र त जुन रासायनिक मल लगाएर बनाइएको, उत्पादन गरिएको सागसब्जी, अन्न अनाज छ, त्यसलाई चाहिँ ब्यान्ड गरिएको छ। यसले बिस्तारै कृषकहरूमा एक खालको एजुकेसनद्वारा, विभिन्न प्रोग्रामहरूद्वारा चाहिँ एक खालको जागरण गरियो ताकि अर्ग्यानिक एग्रिकल्चर चाहिँ कृषि चाहिँ भविष्यमा ज्यादै फाइदाजनक छ तपाईँहरूले भनेर बिस्तारै इम्प्लिमेन्टेसन गर्दै लगियो। र यसको रोड म्याप चाहिँ थियो, पहिलो चाहिँ तपाईँको यो आर्टिफिसियल केमिकलहरू हुन्छ, जस्तो रासायनिक मल, रासायनिक विषय, त्यसलाई चाहिँ बिस्तारै डिस्करेज गर्ने, निरुत्साहित गर्दै जाने र सेकेन्डमा चाहिँ इन्फ्रास्ट्रक्चरहरूको डेभलप गर्दै जाने र स्ट्यान्डर्ड सर्टिफिकेसन, यानि कि हावामा गर्छु भनेर त भएन, ती कृषि जसको कृषकको सागसब्जी खेतीपाती चाहिँ 100% अर्ग्यानिक छ, त्यसलाई चाहिँ सर्टिफिकेट दिएर उसको भाउ बेग्लै हुन्छ अर्ग्यानिकको, त्यसरी अगाडि बढ्यो। र यसको लागि स्टेट अर्ग्यानिक बोर्ड 2003मा इस्टाब्लिस गरियो र अगाडि यसले नै अगाडि मिसनको रूपमा अगाडि बढाएर सिक्किमलाई फर्स्ट वर्ल्डकै, संसारकै फर्स्ट अर्ग्यानिक स्टेट बनाउन सफल भयो। यसको क्रममा सोर्सहरू मोबिलाइजेसन गरियो। भन्नुको मतलब विभिन्न प्रोग्रामहरू बनाएर गाउँ गाउँ गएर कसरी बायो भिलेज बनाउने भनेको जैविक कुराहरूबाट नै कसरी उत्पादन बढाउने भन्ने कुरामा विभिन्न ट्रेनिङ दियो। विभिन्न मल खाद कसरी बनाउने, एकदम अर्ग्यानिक रूपमा कम्पोस्ट मलहरू कसरी बनाउने भनेर विभिन्न प्रोग्रामहरू अगाडि लिएर गइयो र यसरी सम्भव भयो सिक्किमको अर्ग्यानिक स्टेट। यदि तपाईँ चाहनुहुन्छ भने तपाईँ आफ्नो हिसाबले रिसर्च गर्न सक्नुहुन्छ र नेपालमा गर्न सम्भव छ भनेर प्रश्न उठ्दो हो।
म भन्छु 100% सम्भव छ। नेपालका आशा लाग्दा अहिलेका कृषि मन्त्री घनश्याम भुसाल हुनुहुन्छ। उहाँको कार्यदक्षता भने देखाउने टाइम आइसकेको छ। उहाँलाई अब म यो भिडियो मार्फत भन्न चाहन्छु कि अब कृषिमा अर्ग्यानिक कन्ट्री भनेर जनाउनको लागि अब एक्सन प्लान लिएर अगाडि जाने समय आइसक्यो, घर्की नै लाग्यो। त्यसैले छिटोभन्दा छिटो यसमा कदम राखेर अगाडि बढ्नु पर्यो। हेर्नुहोस्, नेपालमा करिब करिब रासायनिक मल बनाउनको लागि या उत्पादन गर्नको लागि कति खर्च हुन्छ भन्दा 55-56 अर्ब चाहिँ सालैनी खर्च हुँदो रहेछ रासायनिक मल भित्र्याउन मात्रै। बाहिरबाट भित्र्याउन मात्रै 15-16 अर्ब के रासायनिक मलहरू विदेशबाट भित्रिन्छ र रासायनिक मलको सब्सिडी, सरकारी आर्थिक सहायता चाहिँ 23-24 अरब दिने गरिन्छ भनेको यो अत्यन्तै ठुलो रकम चाहिँ रासायनिक मलमा खर्च भएको देखिन्छ। अब यसलाई नै कृषकहरूमा अर्ग्यानिक स्टेट बनाउनको लागि अर्ग्यानिक मलहरू बनाउन, कम्पोस्ट मलहरू बनाउन, मल खाद बनाउनको लागि सब्सिडी दिने, आर्थिक सहायता गर्ने हो भने र जुन अर्ग्यानिक रूपमा उत्पादन गरिएको खानेकुरा, भेजिटेबल्सहरू छ, फलफुलहरू छ, सागसब्जी छ, त्यसलाई चाहिँ बेग्लै रेट स्ट्यान्डर्ड कायम गरेर दिने हो भने बिस्तारै यो केमिकलजन्य, रासायनिकजन्य खानेकुरा, औषध, फलफुल, सागसब्जीहरू बिस्तारै निरुत्साहित हुँदै जान्छन् र नेपालको आर्थिक नेपालले अत्यन्तै अगाडि जाने सम्भावना छ कृषिमा। अघि नै मैले भनिहालेँ, नेपालको ब्याकबोन भनेको, ढाड भनेको नै, मेरुदण्ड भनेको नै कृषि हो। यदि कृषिले हामीले रिइन्जिनियरिङ गर्ने हो भने, यसलाई पूर्ण रूपमा नयाँ ढङ्गले अगाडि जाने हो भने नेपालले अर्ग्यानिक एग्रिकल्चर यानि कि अर्ग्यानिक कृषिमा जानुको विकल्प कुनै छैन। तपाईँहरू कृषिमा, हामीले नेपालीहरूले कृषिमा अर्ग्यानिक कन्ट्रीमा नजाने, अर्ग्यानिक एग्रिकल्चर नजाने हो भने हामी पछि रहने नै छौँ र रहिरहनेछौँ र हाम्रो जमिन, उर्वर जमिनहरू अन्धाधुन्द केमिकल प्रयोगले गर्दा एउटा विषादीको भण्डारमा रूपान्तरित हुनेछ। दिनानुदिन हाम्रा जग्गा जमिनहरू उर्वरताको साटो ज्यादै बेकार भएर जानेछन्। त्यसैले यो भनेको अत्यन्तै सस्टेनेबल एग्रिकल्चर हो यो। यसले हाम्रो भविष्यका सन्ततिहरूदेखि लिएर हाम्रा पुस्ता, अहिलेको पुस्तादेखि लिएर भविष्यको पुस्ताहरूको भविष्य, उनीहरूकोले पाउनुपर्ने जुन प्रकृतिमा को हक उनीहरूले पाउनेछन्। किनकि हामीलाई संविधानले नै व्यवस्था गरेको छ, प्रकृतिप्रति पनि हाम्रो हक रहनेछ। यदि प्रकृति अहिलेको पुस्ताले खराब गरिदिने हो भने भविष्यको पुस्ताहरूको लागि के बाँकी रहन्छ? मानव समाज नै खतरामा भइरहेको अवस्थामा सिक्किमले एउटा अँध्यारोमा एउटा उज्यालोतर्फ जाने एउटा दिशा देखाइरहेको छ, मार्ग देखाइरहेको छ र पवन चामलिङले भनिरहनु भएको छ, आउनुहोस्, हामी सहयोग गर्न तयार छौँ, तपाईँहरूलाई म 100% सहयोग गर्न तयार छु, किनकि म पनि नेपाली भाषी भारतीय हुँ। त्यसैले मलाई गर्व छ, म आफ्नो नेपाली भाषी नेपालीहरूलाई, नेपाललाई सहयोग गर्न पाउँदा गर्व महसुस गर्नेछु भनिरहनु भएको अवस्थामा नेपालले ज्यादा गरिराख्नु पनि पर्दैन, बस सिक्किमको मोडललाई इम्प्लिमेन्ट गर्ने मात्रै हो भने पनि विकास सम्भव छ र कृषिमा एउटा रूपान्तरण हुने देखिएको छ। कृषिमा त्यो ट्रान्सफर्मेसन आउनेछ, जसले गर्दा कृषि विश्वभरिका मान्छेहरू आउनेछन् भ्रमण गर्न, अनुसन्धान गर्न, विभिन्न कुराहरूको लागि। त्यसैले म भन्छु अबको कृषिको एकमात्र उपाय भनेको अर्ग्यानिक एग्रिकल्चर हो। यसमा जानुको विकल्प कुनै छैन। भविष्यमा ढिलो चाँडो हो तर जान्छ। विश्व पनि गइरहेको अवस्था छ। विकसित देशहरू अर्ग्यानिक एग्रिकल्चरमा अत्यन्तै आकर्षित भइरहेको अवस्थामा नेपालले पनि त्यहाँ जानुपर्ने आवश्यकता देखिन्छ, किनकि यो एक सस्टेनेबल एग्रिकल्चर हो। Thank you.